घुम्नु जानुभएको छ अरे पार्किङतिर, भरे गर्नु है भन्नु।
अब मलाई जागिर है।
बिपी।
हेलो।
दामना। सुषमा भाइ। फेरि वान्स मोर। हो, खतरा, सही हो, सही हो। ल, आन्टी भित्र आउनुभयो, अब यता हेरि पनि हाल्नु नि त।
आन्टी यता खानु पनि हुँदैछ।
खोइ के बस्नु, तपाईँले ढाकिराख्नु भएको छ अनि यहाँबाट।
म बस्नु, म पनि आउँछु।
मिल्थ्यो। भित्र?
बिर्को भित्र।
कुहेर?
के हो?
जिउँदै थियो।
जिउँदै थियो हौ। ए।
के?
केमा लगाएको अनि?
हो, त्यो भित्र।
भित्र त
यहाँभित्र त पसेन होला नि।
किरा।
किरा कहाँ थियो त्यो?
यहाँभित्र थियो अरे किरा। यहाँभित्र?
बहिनीले होइन सफा गरेर।
कसरी आयो त?
त्यही त भनेको, कसरी आयो?
बर्खामा। पुरानो भयो भने नि पर्छ नि भाइ।
तपाईँ चुल्हा किन्नुपर्ने हौ यस्तो। कहिले काहीँ ग्यास पकाउनु।
म चाहिँ किन्छु अब।
यताको किन्नु भयो भने मलाई त काम लागिहाल्छ।
तपाईँले किन्दै मलाई काम लाग्थ्यो नि, तपाईँ नै किन्नुहुन्छ होला जस्तो लाग्यो अगाडि त्यसो भए।
तपाईँ नै किन्नुहुन्छ। किन्नु तपाईँले। तपाईँको घर अर्पणमा चाहिँदैन?
आपालाई चाहिँ।
तातो, यो फ्रिजको होला।
यो पनि तातो रहेछ नाना।
सुषमा, ए नर्मल ल्याइदेऊ त बाबु। प्लेट अस्मिता, एउटा प्लेट ल्याऊ त। होइन, ऊको भए पनि अटिहाल्छ नि।
प्लेट ऊ भरि छ तल, कसो सक्यो?
सोचेर दिमागले।
मम्मीलाई चाहिँ खै त?
म खाइसकेको अघि खाइसकेको।
कति दिन्छ हौ यसले यहाँनिर? पैसा
खोइ त गाडीमा आउँदै दाजु। दिपक दाइ आउँछ?
हिँड्दै गएछ क्या त छुट्टी हुने बित्तिकै।
होइन, नानीहरूको गाडी नै।
आएकै छैन है।
आएको छैन। आएको छैन नि, भोकले मऱ्यो मेरो दुइटै छोराछोरी।
केही खाएको छैन, आमा चाहिँ एउटा। भाइले भर्खर भाइबाट खोलिदिनु भएको, फ्रिजमाथि राखेको थियो, तिमीलाई थाहा पाएन पो।
नाना, कुरा गर्नुभयो तिमीहरूसँग?
हजुर।
के भन्नुभयो?
इम्मा माथितिर कता घुम्नु जानुभएको छ अरे पार्किङतिर, भरे गर्नु है भन्नु।
खोर्सानी छानेर खानु नि त नि।
जाँदाखेरि चाहिँ काका अब यही उसको बाटो जानु, त्यो रास्तो बाटो जानु।
खोर्सानी तपाईँ बहिनी नै खानु, नत्र त
सानो।
आफै नै नलाने छ नि।
के को अम्लो हो यो? पोहोर पनि ल्याउनु आएको दिवसको।
चाबी मेरोमा थियो, यिनीहरू लुगा पनि त्यसलाई थियो। भित्र भेट्न आएन अर्को पातलो पहेँलो पातलो भेट्छ भेटेन।
त्यो तल घाउमा बाँध्ने हो त, त्यहाँ माथि बाँध्ने हो र।
जाऊ। बेमा, बेमा, बेमालाई जय मसी भनेको सुनेन। गेलकुमारी, म गएर बेमालाई जय मसी भनाउँछु ल।
अब मलाई जागिर है।
जय मसी, जय मसी, जय
भाइ बुढा भाइ कत्रो काट्नु यत्रो पिस हुन्छ।
अनि एक महिना छ नि, एक महिना टाइम छैन। अनि तपाईँहरू बस्नु, मलाई पनि ढोका हुन्छ।
टक्क जे जे आउने त्यही पैसा गर्ने ल्याउनुहुन्छ, राम्रो छ। तपाईँको 2 किलो 200 ग्राम भने
दिनु न दिनु, के गर्नु त नि?
विदेशबाट राजाको त छोरा त विदेशबाट कमाउने पुगेको छ, छोरीको पनि बिहा गर्ने बेला भयो।
त्यही पनि राम्रो हो।
कमाएर कमाएर आइपुग्छ क्या।
जाने पैसा हो होइन, उनीहरूलाई बिरामी कमसेकम प्रभुको दर्शन त भिड नहुन्छ। माछा पनि ताजा खाइने, सुनिल जिउँदो छँदैछ, सुनिल फ्राई गर्छ। माछा मासु सुनिल जिउँदो छ।
माछा खानु छोड्नु भएको? पहिला भट्टा छ मेरो। ए। काम गर्यो गर्यो, साथीहरूले त माछाको लागि भनेको छ।
प्रतिज्ञा गर्नुपर्ने हुन्छ। किन भन्दाखेरि बाइबलमा छ, वचनमा हामीले पाउँछौँ, नानीहरूलाई चाहिँ सबै बाबाआमाले गर्नुपर्ने कर्तव्यहरू लेखिएको छ होइन, हामी त्यो पढेका छौँ। अब त्यो अनुसार दुवैजनालाई म प्रतिज्ञा गराउन चाहन्छु। परमेश्वरको उपस्थिति र उपस्थित हुनुभएका गवाईको अगाडि यस बालकलाई परमेश्वरको भय र उहाँको शिक्षामा र पालन पोषणमा हरेक संवेदनशीलताका साथ, होइन, हरेक प्रकारले संवेदनशीलताका साथ हामी हुर्काउनेछौँ, यसलाई हामी एकदमै हेरचाह गर्नेछौँ भनेर तपाईँ प्रतिज्ञा गर्नुहुन्छ? दुवैजना गर्छु। अर्को छ, यस बालकको अगाडि, मुख्य कुरा यहाँ छ, यस बालकको अगाडि परमेश्वरप्रति भक्तिको जीवन र उदाहरणीय जीवन जिउनेछौँ भनी तपाईँहरू प्रतिज्ञा गर्नुहुन्छ? धेरैचोटि आमा बाबाले बिगारिरहेको हुन्छौँ, हामी आफैले चाहिँ असल जीवन नजिएको कारण हाम्रो नानीहरूले हामीलाई हेरेर बढिरहेको हुन्छ, जसले गर्दा नानीले भोलि गएर राम्रो एउटा गाइडलाइन पाइरहेको हुँदैन। त्यो एउटा प्रभुको मार्गमा हिँड्नको लागि र संसारमा एउटा नैतिकवान, एउटा असल छोरा वा असल छोरी बन्नको लागि धेरैचोटि हामी आमा बाबाले बिगारिरहेका हुन्छौँ र उहाँहरूले दुवै प्रतिज्ञा गर्नुभएको छ। त्यो भएको कारणले यस समय म नानीहरूलाई अर्पण गर्न चाहन्छु। मलाई दिनुहोस् ल, मलाई त फेरि सम्हाल्नै आउँदैन, समस्या यहाँ।
म पनि निस्किनुलाई यहाँ उभिएर पालो दिएको। म निस्किनु पर्यो भनेर बच्चा बच्चीहरू। मम्मी तल होला।
हिरो सानो केटाहरू। ए, म गाडी दिन्छु ल। हजुर, ब्युटी प्लस हो त्यो। हाम्रो अब ज्वाइँ पनि अब विश्वासी हुने हो नि त। अब
हुँदैन कसले भन्दा भात खाँदैछु नि त, अनि भरे गरौँ न। हात मिलाउनु त हुँदैन, मिलाइराख्नु भइहाल्छ नि।
मिलाएपछि त के हुन्छ थाहा होला नि फेरि तपाईँलाई। मम्मी, हाम्रो मम्मी कहाँ जानु? मम्मीले पनि देखाउनु।
मासु सही।
बस्नु यतातिर बस्नु, बस्नु यहाँ बस्नु। भिडियो गरेको। बस्नु यतातिर, यतातिर। ए लडिन्छ लडिन्छ।
बिपी।
उतापट्टि मिलाएर राख्दा
लो बहिनीहरूलाई व्यवस्था गर।
दुईजना मात्रै अन्नपूर्ण आएर उता बस्नु।
आउने मान्छे हुनुहुन्छ होला जस्तो लाग्छ।
त्यसमा तपाईँ के खानुहुन्छ?
उनीहरूलाई पनि नहुने, आपालाई पाउँ।
यो बिना दुखाउ।
अँ,
यो बिनालाई।
कहाँ मान्छ?
जाऊ जाऊ न, के गर्नु?
को बहिनीलाई कोही?
उसको मम्मीहरूसँगै।
ए, मम्मी आयो। ल बहिनीहरू बस्नु ल त्यतातिर। यता पनि बस्छौँ।
अटिएन भने यता पनि बस्नु है।
यहाँ बस्नु, यहाँ बस्नु। यहाँ त्यसमा लगाइदेऊ न। हेलो। साङ।
दिव्याको मम्मी हो यहाँ, यो तल्लो घरमा।
यहाँ दुईटा है बहिनी, यहाँ दुईटा। यहाँ पनि छ। माम दिएको। त्यही दिनु न। अनि यहाँ पनि बहिनी बस बाबु, यहीँ बस ल। आउनु। पुगेन है, कता बस्नु त?
जेनिस हेर त्यहाँ। को भाइ अब हेर है माम, हेर है। बिस्तारै लिनु है बहिनी, बिस्तारै दिदी। आमोस तल तल, त्यहाँ मान्छेमा आउँछु म। फेरि भनेको नमानेको भान्जा ज्ञानी सानो रहेछ मान्छे। को लगेर जाऊ भान्जालाई। फेरि किन नपुगेको त्यहाँ? अब भरे।
ठिक छ, मेरो नरकपालिकाकै पूजा भयो।
कोक चौमल बिस्तारो खानु।
लाइक पनि गर्दिनँ, म हेर्दिनँ पनि।
मैले त काटेको छैन, हाम्रो उसले काट्छ जेनिसले। भुँडी तपाईँहरू अँ। मासु।
त्योभन्दा अरू
छिराउ न।
Your friend Jenny Strike. It is a blog about an event of my sister's birthday. Oh, not birthday, Namakaran. Putting a name, giving a name. Special. It's the event. Hi. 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 तिम्रो नाम के हो? भाइको बन्दुक। हाई भन्नु।
हेलो।
दामना। सुषमा भाइ। खोइ फेरि वान्स मोर। हो खतरा सही हो सही हो। ल आन्टी भित्र आउनुभयो, अब यता हेरि पनि हाल्नु नि त।
आन्टी यता खानु पनि हुँदैछ।
रमेश अङ्कल मोटे भन्छु दिवस आयो भन। गेम खेल्नु भएको लिजेन्ड हो। आमा हाई भनिदिनु न, हाई भनिदिनु न। हाई ओ हाई भन सबैजना हाई हाई। मिनिएचर्स। तपाईँहरूको डन होइन जेन्स।
राति पानी आयो भने लो। कति राम्रो त जेनिस चेली त जन्मेछ त।
त्यही भएर आज नाचेको नाचेको खुसी भएर।
खुसी भएर। अनि माइती चेली कति राम्रो भयो त।
हजुर।
म त यहाँ अनुहार मात्रै निकाल्छु। कस्तो कालो न काला।
होइन भाइ, यो सबै गर्नुपर्छ।
यो पनि म यसरी वान बाई वान खिचिहाल्छु नि। हो र, जेनिसले पनि खाएको छैन। आउँ त, हामी खाउँ त।